है। अनि यसको यो पनि दामी छ ह्यान्डलिङ पनि। वाह, यो हो नि त बाटो भनेको। सो फुल अफ रोड हुँदैछ है हाम्रो चाहिँ यता। ओए देख्न सक्नुहुन्छ यो कलङ्की भन्ने चोक हो होइन। यो चोकबाट चाहिँ हामी उता लाग्नुपर्ने हुन्छ। पानी सुकिरहेछ यार अहिले त, त्यो दामी देखेको छ है। सो हामी चाहिँ अहिले ब्यारेक कटिसकेको छौँ है, माथि चाहिँ खिच्न पाउँदैन। हुन्छ फुल अफ रोड देखिरहेको छ। सो अहिले चाहिँ हामी खेलेर फर्किसकेँ। So hello and welcome back to our new video guys. अहिले चाहिँ बजिरहेको छ 7 अनि आज चाहिँ हामी सबजना साथीहरू मिलेर चाहिँ उता मोहिनी झरना जान लागेको है। हामी निस्किसकेछौँ यहाँदेखि अराउन्ड 2-2.5 घन्टा लाग्छ लाग्यो। हामी फर्स्टमा जानुपर्ने हुन्छ यहाँदेखि दक्षिणकालीको रोड हुँदै जाने हो हामी जाने चाहिँ यो, किनकि दुईवटा रोड छ जाने चाहिँ, एउटा दक्षिणकालीको भयो, अर्को चाहिँ उता चन्द्रगिरीबाट भयो। त्यो चाहिँ बाटो रिस्की छ, त्यो बाटो नजाने, राम्रो बाटो चाहिँ दक्षिणकालीको छ। हेरौँ कस्तो छ। आज शनिबारको दिन बिहानै निस्केको हामी, किनकि प्याक हुन्छ नि त शनिबार त, अनि बिहान यसो छिटो निस्क्यो भने त्यहाँ घुमीफिरी भएर अनि फर्किन ठिक्क हुन्छ भनेर हो। अब बर्खाको बेला हो नि त, पानी पनि परिहाल्छ। सब रेडी छौँ हामी। आज दुईवटा एनएस छ, this NS 200 and this is 125। So बाइकले अलिकति मोबिल चाहिँ हाल्नुपर्ने थियो। अहिले त्यहाँ बाटोमा कतै हाल्नु पर्ला मोबिल है, अलिकति अस्ति पानी परेर हुन्छ नि त, अनि चेन चाहिँ सुक्खा सुक्खा भइसक्छ क्या एभ्री टाइम। टोखाबाट निस्किनु लाग्यो, टोखा हुँदै खोला खोला हुँदै बल्खु निस्केर हामी साखु भएर दक्षिणकाली निस्किन्छौँ। अहिले चाहिँ हाम्रो रुट चाहिँ त्यही हो है। सो त्यही हो, हामी अहिले कति किलोमिटर छ हेरौँ टोखादेखिको। मेरो ओडोमिटरमा 4 किलोमिटर अलरेडी भइसक्यो। म घरदेखि यहाँ आएको थिएँ, 4 किलोमिटर भनेपछि हेरौँ कति जति के हुँदो रहेछ। माइकको क्वालिटी कस्तो आएको छ, माइकहरू पनि मैले टेपिङ सेपिङ गरेर सब सकाइसकेँ। सो मोबिल चाहिँ मोबिलको काम हुँदैछ, मोबिल सोबिल हालेर निस्किन्छ भयो, उता नै हाल्नु। सो मोबिल सोबिल हाल्यो है, अब निस्किनु पर्ने हुन्छ। अहिले चाहिँ हामी मेन रोड निस्किसकेको छौँ। हामी भर्खर सामाकोसी कटेर अगाडि बसपार्कतिर जाँदैछौँ होइन। अब बसपार्कबाट चाहिँ कता भन्दाखेरि ल ल ल कहाँबाट काट्यो बाटो पनि। बसपार्कदेखि चाहिँ हामी खोलै खोला भएर कालीमाटी निस्किन्छौँ, अनि कालीमाटीबाट उता बल्खु निस्केर साखुको बाटो छुन्छौँ है त। 7:14 भइसकेको छ। अनि चेन पनि लिउ गऱ्यो। आज वेदर पनि क्लियर छ है, हिजो बेसरी पानी परेको थियो, मर्निङमा चाहिँ क्लियरै छ है। अलिअलि यहाँ शनिबार भयो भने प्याक चाहिँ छ है, गाडीहरू हेर्न सक्नुहुन्छ। अनि हामी भर्खर बिजी मल आइपुग्यौँ। साथी आज चाहिँ हामी ग्रुपमा 3जना छौँ है, इन्क्लुडिङ मी, म छु अनि मेरो पछाडि आशक अनि अर्को साथी निराजन है, हामी 3जना छौँ। आज चाहिँ क्लियर देखिएको छ वेदर चाहिँ। अब हेरौँ त्यहाँ झरना कतिको बढाएछ, रोड कन्डिसन पनि देखाउँछु म। अनि त्यही हो, अब कहाँ कहाँबाट जानुपर्ने, हामी चाहिँ दक्षिणकाली रुट जानेछौँ। यो चाहिँ कता भन्नु ठ्याक्कै खोला थियो। ओए भाइजर लाग्छ यार, भाइजर अलि लुज छ। अब हामी कालीमाटीबाट 7:30 हुँदा लागिसकेको छ, आधी घन्टामा कालीमाटी भनेपछि छिटै हो, धेरै हतार पनि छैन अहिले है, अलिक खाली पनि हुन्छ नि त बाटो, त्यही भएर हो। आज प्लस स्याटरडे। यही बाटोमा डोमिनार मैले कति पो कुदाएको थिएँ यार। सो एनएस पनि यसको टप स्पिड मैले त थाहा भएन, मैले अराउन्ड 90 चाहिँ छुवाएको यसमा, तर रोड पनि त्यही अनुसारको चाहिन्छ नि त। सो हामी कालीमाटी आइपुग्यौँ भन्दा नि हुन्छ है। अब यहाँबाट यता गएपछि कालीमाटी हो, म ठ्याक्क उता अलि अगाडि गएर भेट्छु है त। कालीमाटी आइपुगिसक्यौँ है। अब यहाँबाट कालीमाटी भएर उता बल्खु निस्केर हामी साखुतिर जानेछौँ अब चोभार। अहिले चाहिँ हामी बल्खु ठ्याक्कै चोकमा आइपुग्यौँ है, अयोध्या हस्पिटल। सो ट्राफिक चाहिँ अलिक कमै छ आज। यहाँबाट चाहिँ हामी भित्र चोभारको साइड जानुपर्ने हुन्छ, कृतिपुर साइड। यहाँबाट चाहिँ कृतिपुर साइड निस्क्यौँ हामी।
बाइकको ओभरअल कुरा गर्दा it's comfortable है, त्यस्तो स्टिफ पनि छैन। अनि यो मोनोसक सस्पेन्सन नै हो यो, अनि राम्रै छ, कम्फर्टेबल छ अहिलेसम्मलाई। अब अलि ट्राभल अराउन्ड कति 10-12 किलोमिटर हामी कुदी 12 किलोमिटर जति हिँडिसक्यौँ हामी। तर कस्तो दामी देखिरहेछ, हेर्न सक्नुहुन्छ। आराम छ बाइक पनि, 60को स्पिडमा नो भाइब्रेसन है। कतिले भन्नु होला लोवर सिसीमा हाई स्पिडमा जाँदा भाइब्रेसन हुन्छ भनेर, त्यस्तो चाहिँ केही पनि छैन क्या बाइकमा चाहिँ है। अनि यसको यो पनि दामी छ, ह्यान्डलिङ पनि एकदम राम्रो लाग्छ मलाई चाहिँ यो बजाजको ह्यान्डलिङहरू चाहिँ है। त्यो वबल हुने प्रब्लम चाहिँ लगभग कुनै बाइकमा पनि छ जस्तो लाग्दैन क्या मलाई। It's not sponsor है, बजाजको स्पोन्सर त होइन, त्यो नि अकर्डिङ टु my experience. अब 220हरू भयो, 220 त it's one of the best bike भइहाल्यो होइन। अनि 220देखि लिएर एनएस अनि डोमिनारहरू, डोमिनार त it's cruising bike, so त्यसमा त नो प्रब्लम है। अरू बाइक पनि धेरै छन् बजाजको। सो मेरो बाइकमा सानो एउटा प्रब्लम देखाएर हुन्थ्यो, प्रब्लम भन्दा नि यो छ नि यहाँ यो इन्जिन लाइट चाहिँ बेला बेला बलेर हुन्छ क्या। यो चाहिँ खास यसलाई क्लियर गर्नुपर्ने हुन्छ युनिट त्यो सफ्टवेयरमा जोडेर। अनि सो म जाने सर्भिस सेन्टर त्यो त नारायणथानको हो, अनि त्यसमा चाहिँ इसियुको त्यो डिभाइस छैन अरे क्या नयाँ मोडलहरूको लागि, BS4हरू मात्रै रहेछ। सो त्यही भएर त्यहाँ काम एउटा त्यो अड्केको थियो, बेला बेला मात्रै बल्छ बल्न चाहिँ। अब साखुको बाटो सुरु है, यहाँ जङ्गलको बाटो चिसै हुन्छ, कस्तो मजा हुन्छ भने बाटो। के भयो गाडीहरू हिँड्दैन नि त ल। वाह, यो हो नि त बाटो भनेको। फिफ्थ गियरमा छु म अलमोस्ट है, 50को स्पिड छु, ओन्ली 4000 RPM है फिफ्थ गियर। सो धेरै यहाँ साइक्लिङ पनि आउँदै रहेछन् है, हेर्न सक्नुहुन्छ। ऐट, अलि होस गरेर कुदामै। सो यहाँ चाहिँ स्लो जाऊ स्लो, यहाँ चाहिँ गाडीहरू उता यो साइड राखिरहेको हुन्छ। माथि खतरा घाम लागिरहेको छ यार। सब नेपालमा भित्रको इभी गाडीहरू हो है, चाइना हुँदै आउने हो। यो चाहिँ सब बाई रोड आउँछ, किनकि फ्लाइटबाट ल्याउँदाखेरि ट्याक्स के अरे यसको खर्च बढी आउँछ। सो बाई रोड आउँछ यिनीहरू सब इभी गाडीहरू चाहिँ। So this is the main point for के भन्नु इभी होइन। इभीहरू गाडी सब यहीँ आउँछ, अनि यहीँबाट चाहिँ कम्पनीमा दर्ता भएर जाने हो। सो माथि चाहिँ वेदर अलिक खै बिग्रा बिग्रा जस्तो देखिरहेको छ, देख्न चाहिँ हुस्सु लागिरहेछ माथि साइड चाहिँ। केही छैन, हामी यसो खाजा खान पनि बस्नुपर्ने हुन्छ। तर त्यस्तो त अहिले चाहिँ देखिएन, किनकि उताबाट आएको गाडीहरू स्कुटीहरू सब त्यस्तो भिजेको केही पनि छैन। देख्न सक्नुहुन्छ हामी आइसकेको छौँ तौदह है। यो चाहिँ तौदह लेक भयो यहाँ, तौदह यो वडा नम्बर 6। हामी किर्तिपुर छिरिसकेको समय उतैबाट हो, त्यो भन्नु पर्थ्यो बिर्सिरहेँ मैले। सो देख्न सक्नुहुन्छ यो चाहिँ आमा। सो यहाँ चाहिँ हाम्रो निराजन ब्रो छ है। सानो बाटोमा चाहिँ अलि होस दिनुपर्छ यार। ओए माथि हेर्न। सो यहाँ चाहिँ हुस्सु कुहिरो लाग्छ है फुल, क्या दामी देखेको यार। सो आरामले जाऊ, हामीलाई केही हतार छैन है। वेदर चाहिँ दामी भइरहेछ यार। ओए रिफ्रेसिङ राइड भन्दा नि हुन्छ है आज चाहिँ हाम्रो टु कुलेखानी। त्यसलाई चाहिँ अर्को नाम चाहिँ इन्द्र सरोवर ताल पनि भन्छ। सो त्यहीँ गएर म त्यसको डिटेल पनि अलिकति दिन्छु। लोकल काँक्रो रहेछ है, तर चिसो चिसो छ, लानुपर्ने है लोकल काँक्रो क्या। सो हामी चाहिँ अहिले भन्ज्याङ आइपुग्यौँ है, देख्न सक्नुहुन्छ भन्ज्याङ। त्यो छुट्टिने ठाउँ चाहिँ खै कुन साइड, अलि अगाडि हो कि कहाँ हो, अलि धेरै भएको थियो कि नआएको। यो कुन बस्ती यार, उता मनुश्री छ है त्यो चाहिँ।
त्यो माथिको मञ्जुश्री हो कि होइन, कस्तो दामी देखे है। डोल्लु रहेछ त्यो गाउँको नाम चाहिँ, कस्तो राम्रो देखिएछ क्या त्यो गाउँ चाहिँ। दक्षिणकाली र उता जाने छुट्टिन्छ क्या। ओए यहाँबाट बाटो छुट्टिन्छ बिस्तारै, राइट राइट। केही यो चोकबाट चाहिँ हामी जानुपर्ने हुन्छ राइटतर्फ। डाइभर्जन हो यो त ठ्याक्कै है। यहाँबाट उता चाहिँ दक्षिणकाली हेटौडा यो बाटो तलको बाटो जान्छ भने हामी चाहिँ राइट जानुपर्ने हुन्छ। सो यो चोकको नाम चाहिँ के भन्छ, सिद्धार्थ भन्छ, फार्पिङ चोक पनि भन्छ होइन। फार्पिङ दक्षिणकाली 5 है यो ठाउँको नाम चाहिँ। हामी चाहिँ यहाँबाट त्यहाँ त्यो चोकबाट राइट लागेर यो बाटो नछोडिकन जानुपर्ने हुन्छ उताको। अनि त्यो बाटोबाट लेफ्ट गयो भने चाहिँ हेटौडादेखि लिएर उता दक्षिणकालीहरू मन्दिर सब त्यही बाटोबाट हो। यहाँ चाहिँ गुम्बा हेर्न सक्नुहुन्छ, यो गुम्बा। यहाँ बाटो के हो, यो बन्द हो कि? ए बाटै छैन, लो बाटो छैन। अब कुन बाटो जाने त यार? यताबाट बाटो छ अरे, छ भन्नु भएको थियो भर्खर। आमा यताबाट बाटो छ? ए हुन्छ, बिस्तारै जाइ, त्यहाँ बाटो छुट्टिन्छ। सो यो चाहिँ डाइभर्जनको बाटो हो, देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यो अहिलेको तलको साइड बाटो छिरेर हामी यता आएको। सो यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ अरे है। ठ्याक्कै देख्नुहुन्छ यो ठाउँबाट देब्रे लाग्नुपर्ने हुन्छ, अनि बाटो जोडिन्छ अरे। ओए दह्रो उकालो रहेछ त यार। कस्तो कराएको त यति उकालो पनि बाइक त ठाडै छ है उकालो चाहिँ यहाँ। बाटो चाहिँ यही हो है। यो दाइले सोध्दा है बाटो, दाइ यो बाटो निस्किन्छ? ए हस्, माथि त्यो त्यही अहिलेको जोडिने बाटोमा निस्किन्छ भने हो क्या। ए अफ रोड। ए सो फुल अफ रोड हुँदैछ है हाम्रो चाहिँ यता। ओ तलै होला, अटो आइरहेछ। दाइ यो बाटो हो? ए हामी चाहिँ गाउँघरकै बाटो हुँदै हुँदै कहाँ निस्किन हो थाहा पाएनौँ है। हो देख्न सक्नुहुन्छ हामी यहाँ निस्किने चाहिँ यो बाटो चाहिँ। हैट कडा अफरोडिङ भयो यार। सट हातै दुख्ने यार त्यस्तोमा त। कस्तो गाउँघरको स्मेल आइरहेको क्या, मिठो खालको होइन। नास्पति नास्पति कति धेरै आमा। सो देख्न सक्नुहुन्छ हामी चाहिँ गाउँघरको एरिया छिरिसकेको छौँ र वेदर चाहिँ अलिक बिग्रेको, बिग्रेको भन्दा पनि चिसो चिसो जङ्गलको बाटो हो नि त यो। यो चाहिँ दक्षिणकाली वडा के अरे नगरपालिका हो यो चाहिँ। यो कति 9 जस्तो लाग्यो वडा नम्बर होइन। चिसो चिसो छ है यतातिर चाहिँ। बाइक टोली चाहिँ हामी दुईजना मात्रै देखेछौँ खै बाटैभरि। अघिको त्यो दाईहरू पनि हिँड्नु सक्नुभयो होला। ओए सो अहिले चाहिँ हामी टक्क लाएर खाजासाजा खाइयो होइन यहाँ। अहिले चाहिँ बजिरहेको छ 9। बाटो चाहिँ यस्तो छ है, ल निस्किनु पर्ने हुन्छ अब। एकछिन गोप्रो पनि चार्ज सकेको थियो, चार्ज राखेको अराउन्ड 50% जति भएको छ। म जाऊ अगाडि।
ए सर, यहाँदेखि आधी घन्टा अलिकति तलसम्म चाहिँ यस्तै छ अरे बाटो, त्यसपछि चाहिँ राम्रो छ अरे। अनि हामीलाई चाहिँ आधी घन्टा जति लाग्छ होला अब ठ्याक्कै, ए सरी, 1 घन्टा जति लाग्छ होला ठ्याक्कै उता कुलेखानी ठ्याक्कै झर्ना पुग्न चाहिँ। अलिकति 10 मिनट जति हिँड्नु पनि पर्छ नि त उता ठ्याक्कै झर्ना पुग्नलाई। 9 बजिसकेको छ, 10 बजी त पुगिसक्छौँ हामी। खाजासाजा खाइयो टन्न है। यता चाहिँ चिसो चिसो हुन थाल्यो है, जङ्गल एरिया हो नि त, अब चिसो चिसो हुन थाल्यो। बाइक पनि एकछिन रेस्ट भयो, धेरै तातै थियो यार उकालोमा चाहिँ, गाह्रै पर्ने रहेछ बाइकले। अनि गोप्रो अफ भएपछि धेरै कुदाइयो नि त बाइक त, अफ भइहाल्यो गोप्रो पनि। त्यही हो ल, अलिक एकछिनमा भेटौँला है त। सो देख्न सक्नुहुन्छ राम्रो देखिएको छ है भ्यू चाहिँ, आमा डाँडै डाँडा यार। हैट, उता हेऱ्यो भने त यहाँ बाइक कुदाएकै कस्तो कस्तो लाग्ने भने। यसो एकछिन आरामले बसेर हेरिदिउँ न। अरे बा, यस्तो छ है। हैट। बाटो चाहिँ राम्रै छ है, यहाँसम्म अलमोस्ट 70% चाहिँ राम्रै छ भन्नुभएको थियो दाइहरूले, रैथाने दाइहरूले पनि। हेरौँ अब उतैसम्म चाहिँ कस्तो छ है। घाम पनि लागिसकेको छ टिलिक्कै। वाह, कस्तो आराम आइरहेछ। अनि प्लस मैले यो बाइक लिएदेखिको मेरो फर्स्ट राइड, राइड त भन्दा नि अलिक टाढा राइड भनौँ न होइन, भ्याली बाहिर चाहिँ यही हो। म त्योभन्दा अगाडि चाहिँ भ्याएकै छैन है, यही हो। अनि बाइक एकदम साथ मजाको दिइरहेछ बाइकले। यसो मलाई अलिकति कम लाग्यो भने पावर, तर होइन, it's fine यार। 125 सिसीमा यति पावर पाउनु भनेको दामी हो नि हो। भर्खर यहाँ दाइहरूले सोधेको, हामी चाहिँ यो चोक छ होइन ठ्याक्कै, यो लेक साइड सिमलाङ होटेल भन्ने एउटा यो बोर्ड पनि छ होइन, यो चोक छ होइन। सो यहाँबाट हामी जानुपर्ने हुन्छ। सो ल यहीँबाट जाउँ हामी है। ए ल आइपुग्यो भन्दा नि हुन्छ नि लगभग यार। सो देख्न सक्नुहुन्छ यो कलङ्की भन्ने चोक हो होइन, यो चोकबाट चाहिँ हामी उता लाग्नुपर्ने हुन्छ दायाँतिर लेफ्ट साइड। पानी सुकिरहेछ यार अहिले त, बर्खामा पनि सुक्नु चाहिँ सुकेको छ है पानी चाहिँ। अब यहीँ माथिसम्म हुन्थ्यो क्या, उता चाहिँ त्यो ड्याम साइड हो, त्यो साइड चाहिँ भिडियो खिच्नु हुँदैन है, त्यो चाहिँ आर्मी ब्यारेक एरिया हो, त्यो साइड चाहिँ नखिचौँ। यहाँ माथिबाट हेर्नुपर्छ जस्तो लाग्यो। ओहो कस्तो दामी देखाएको छ है। हट, रोपवे हेर्नु पुरानो हुन्छ नि सामानहरू ओहोरदोहोर गर्नले उता। यसलाई चाहिँ इन्द्र सरोवर पनि भनिन्छ है, इन्द्रको देवीको नामबाट राखेको इन्द्र सरोवर। यो चाहिँ 1977मा बनेको थियो यो। सो अहिले चाहिँ हामी जाँदैछौँ है तल साइड। यो माइक कस्तो मुख्यमा आएको यार। अनि त्यही हो, तल आर्मी ब्यारेक साइड चाहिँ खिच्नु हुँदैन, यहाँ मात्रै एकछिन खिचिरहेको छु म, अलिक उता गएर भेट्छु है त। सो हामी चाहिँ अहिले ब्यारेक कटिसकेको छौँ है, माथि चाहिँ खिच्न पाउँदैन, सो नखिचेको राम्रो। अनि हाम्रो आर्मी सरहरूले चाहिँ यहाँबाट तल गएर लेफ्ट के अरे राइट लाग्नुपर्ने हुन्छ भन्नुभयो। त मैले भिडियोमा त बाटो त हेरेको थिएँ, तर अलिकति झुकिएँ, यहीँ अगाडिबाट कहाँबाट लाग्नुपर्ने हुन्छ क्या। अनि त्यहाँदेखि चाहिँ अराउन्ड आधी घन्टा चाहिँ अफ रोडै छ है फेरि। अनि त्यही हो, बाटो चाहिँ एकदम दामी छ है बाटो चाहिँ, पानी चाहिँ कम रहेछ। हेरौँ अब झर्नामा कस्तो छ। मान्छे नि कमै छ, हुन त हामी छिटो पनि आएर होला, मान्छे नि कम चाहिँ कमै देखिएको छ है। त्यो ठ्याक्कै एउटा बोर्ड पनि आउँछ क्या, मोहिनी झर्ना भनेर, त्यही बोर्डबाट माथि लाग्नुपर्ने हुन्छ हामी चाहिँ। ओइ रुक रुक, यहाँबाट चाहिँ माथि जानुपर्ने हुन्छ। यहाँदेखि अराउन्ड आधी घन्टा चाहिँ, I mean कति भन्दाखेरि 6 किलोमिटर चाहिँ हाम्रो अफ रोड छ है यहाँदेखि फुल। हेरौँ कस्तो हुन्छ अफ रोड। अब त्यस्तो केही बिग्रेको छैन, ढुङ्गा मात्रै अलिक बढी हो, आरामले जान्छ। अलिकति होस गरेर चलाउनु पर्छ है, ढुङ्गातिर चिप्लिन्छ भनेर, नभए त बाटो त राम्रो छ, उकालो छ फुल, आधी घन्टा जति लाग्छ हामीलाई। अनि देख्न सक्नुहुन्छ बाटो चाहिँ फुल यो ढुङ्गै ढुङ्गा छ है। सो है बाटो चाहिँ देख्न सक्नुहुन्छ फुल अफ रोड। म नि कुदाउँदा कुदाइरहेको छु, पछाडि बस्ने मान्छे चाहिँ चिप्लिन्छ यस्तोमा, कत्रो ढुङ्गाले हान्यो यार। त्यस्तो बिग्रिएको चाहिँ छैन है बाटो, अब ढुङ्गा चाहिँ छ तर त्यो हिलोले चिप्लिने होइन, त्यस्तो चाहिँ छैन बाइक बाटो चाहिँ, बिस्तारै लानुपर्छ। बाटो राम्रो छ यार, जङ्गल बिचै शीतल भइरहेछ। अहिले चाहिँ कति 9:40 भयो ठ्याक्कै, हामी 10 बजीसम्म त पुगिसक्छौँ भने चाहिँ ठ्याक्कै त्यही टाइम हुने भयो। यता चाहिँ अलि हिलो रहेछ, बिस्तारै जानुपर्ने हुन्छ। यहाँबाट यस्तो बिचबाट लगेर सो हेर्न सक्नुहुन्छ बाटो चाहिँ है। अरू मान्छेहरू पनि बाइकमा आइसक्नुभयो। उता अगाडि एफजेडले कस्तो दह्रो तानिरहेछ यार, डबल लोड है, कुच्च कुच्च। अब चाहिँ हामी आइपुग्न आइपुग्न लाग्यो भन्दा हुन्छ होइन। सो अहिले चाहिँ उकालो सर चढ्यौँ, फेरि ओह्रालो झर्दैछौँ। अब चाहिँ 6 किलोमिटर हो नि त, जस्तै 3 3 भनौँ न, 3 माथि जाने 3 ओह्रालो आउने, अहिले जाने बेला पनि त्यही हुन्छ। फेरि यो पुरै उकालो आउनुपर्छ अनि उताको अहिलेको फुल ओह्रालो जानुपर्छ। उकालो ओह्रालो सकेर हामी बजार आइपुग्यौँ। अब मोहिनी झर्ना चाहिँ आइपुग्यो भन्दा नि हुन्छ। सो अहिले चाहिँ हामी टक्क लाएर झर्ना आइपुगिसक्यौँ है। झर्ना चाहिँ यो साइड छ, देख्न सक्नुहुन्छ उता। टक्क हामी चाहिँ झर्ना साइड छौँ है। यहाँ चाहिँ टिकट काउन्टर टिकट लिएर मान्छे कमै हुन्छ अहिले, फोहोर सबै होला। त्यस्तै 2 घन्टामा आइपुगिसक्यौँ हामी यहाँ मोहिनी झर्ना। पानी ठुलो रहेन चाहिँ, ठिक छ है, न पानी परायो पनि छैन चाहिँ हिजो, नभए त जुका बढी हुन्छ क्या। खतरा छ, मैले देखेँ मात्रै हो क्या। झर्ना चाहिँ उता साइड छ है, देखिरहेको छ। दामी छ वेदर, कस्तो दामी देखिरहेको छ।
When I need motivation.
यो चाहिँ हाम्रो हिरो डनहरू छ दुईजना है, एकदम दामी देखिएको छ है।
तर
अहिले चाहिँ मान्छे टन्नै भइसक्यो। अघि हामी आउँदा चाहिँ कम थियो मान्छे। त्यही हो, अब खाना खाएर निस्किनु पर्ने हुन्छ, हेरौँ के हुन्छ अर्को प्लान। सो अहिले चाहिँ हामी टक्क लगाएर खाना खाएर है, खाना साना खाएर निस्किनु पर्ने हुन्छ। सिस्नेरी चाहिँ उता हामी त्यहाँ ड्याम साइड पुगेर 15 मिनट भन्नुभएको छ दाइहरूले, हेरौँ अब भ्याइयो भने के हुन्छ। सो ल अहिले चाहिँ हामी निस्किन लागेको होइन, इन्द्र सरोवर 1 झरना है, सृजना खाजाघर। यहाँ खाना खायौँ, यहाँ खाना खाएर अब निस्किनु पर्ने हुन्छ। हेरौँ 1 बजे छ है, सिस्नेरी जाने भन्दैछ केटा हो, भ्यायो भने जाने। अब हेरौँ कति टाइम लाग्छ, ढिलै हुन्छ कि खै। त ज्यानै कस्तो गलिसक्यो यार, तर खानासाना खाइयो, अलिक फ्रेस भयो हुन त, तर त्यस्तै छ यार ज्यान दुखाइ चाहिँ। सो अहिले चाहिँ हामी खाना खाएर निस्किसकेछौँ है। अब चाहिँ यो डाँडा फुल उकालो छ, यो फुल चढेर फेरि अर्को त्यो उताको डाँडा ओह्रालो झर्नुपर्ने हुन्छ। हात चाहिँ लास्ट गलिरहेको छ किन हो यार, आइया हेर्नु त उकालो कस्तो छ। सो ब्याट्री पनि मैले चेन्ज गरिसकेको छु त्यो नयाँमा। हेरौँ कतिको ब्याकअप दिँदो रहेछ हेरौँ। यहाँ चाहिँ सबभन्दा गाह्रो मलाई उकालो लाग्यो भनेको यहीँ हो यार, यस्तो ठाडो उकालो छ। ओए ठाडै छ यार, बिस्तारै है। ओए यसले ढुङ्गा फाल्छ हौ। अलि पछाडि आइदिन, पछाडि आइदिन अलि। जा जा जा। अँ।
कस्तो ठाडो ओह्रालो छ यो त यार। बाटो चाहिँ यस्तो छ है यता। बाटो चाहिँ सबै यो ढुङ्गै यो गिटी न गिटी छ क्या, अनि लास्ट चाहिँ चिप्लिन्छ टायर चाहिँ। अब ब्रेक हान्यो भने चिप्लिन्छ क्या पुरै। ऊ, ल ल ल ल ल, क्लच चाहिँ नसमातौँ यार, यस्तोमा क्लच समातौँ न, बाइक झन् गुटुङ कुद्छ। गियरमै राखेर कुदाउनुपर्छ। अप्ठ्यारो बाटो उकालो सजिलो बाटो चाहिँ यति मात्र अप्ठ्यारो छ है यता मोहिनी झर्ना आउनको लागि। अरू उता त सबै बब्बल नै छ। त्यो मेन त्यो कलङ्की उयो भन्दा यता चाहिँ सबै बाटो अफ रोडै छ कि 6 किलोमिटर चाहिँ। कस्तो दामी देखिरहेको छ यार यहाँबाट फुल यस्तो छ क्या ओह्रालो यार। ऐट, यो बाटो उकालो कस्तो गरी आइयो। उकालो त तान्छ अब होइन, गियरको कुरो हो नि त, पावरको कुरो हो बाइकमा। टायर स्लिप खान दिनु भएन। ओह्रालो चाहिँ फेरि ओहो, ब्रेक यस्तो तातिन्छ नि ओह्रालोमा, फेरि यस्तो यस्तो ढुङ्गा हुन्छ नि, अनि एउटामा चिप्ल्यो भने बाइक स्लिप खाइहाल्छ, स्किड खाइहाल्छ क्या बाइकले।